नमस्कार साथीहरू, यहाँहरूलाई स्वागत छ सपनाको फल युट्युब च्यानलमा। आज पनि म उपस्थित भइसकेको छु यहाँहरूले नै देख्नुभएको सपनाको फल लिएर। साथीहरू, विषयवस्तु सुरु गर्नुभन्दा अगाडि कुन समयमा देखेको सपनाको फलहरू हामीहरूलाई कति समयभित्र प्राप्त हुन्छ भन्ने छोटो जानकारी लिउँ। एक रातलाई हामीहरूले चारवटा प्रहरमा विभाजन गरिएको छ। त्यसै चारवटा प्रहरलाई आधार मानेर हेर्ने हो भने पहिलो प्रहर रहेको छ बेलुकाको सूर्य अस्तपछि 6 बजेको समयदेखि बेलुकाको 9 बजे समयभित्र देखेको कुनै पनि सपनाको फलहरू हजुरहरूलाई एक वर्षभित्र प्राप्त हुन सक्ने सम्भावना रहन्छ। यसै गरी दोस्रो प्रहर रहेको छ जुन रहेको छ 9 बजेदेखि रातिको 12 बजेसम्मको समयभित्र तपाईहरूले कुनै सपना देख्नुहुन्छ भने त्यस सपनाको फल तपाईहरूलाई 6 महिनाभित्र प्राप्त हुन्छ। तर यो दुईटा प्रहरमा देखेको सपनाको फलहरू तपाईहरूले प्राप्त गर्ने सम्भावना एकदमै न्यून रहन्छ। यसै गरी तेस्रो प्रहर रहेको छ जुन रहेको छ 12 बजेदेखि बिहानको 3 बजेसम्म भित्र तपाईहरूले कुनै पनि सपना देख्नुहुन्छ भने त्यस सपनाको फल तपाईहरूलाई 3 महिनाभित्र प्राप्त हुनेछ। अब रहेको छ चौथो प्रहर, जसलाई हामीले ब्रह्म मुहूर्त पनि भन्ने गर्छौँ। यस समय अवधिमा देखेको सपनाको फलहरू तपाईहरूलाई त्यसै दिन नै प्राप्त हुन्छ। यदि त्यसै दिन तपाईहरूलाई त्यो सपनाको फलहरू प्राप्त भएन भने एक हप्ताभित्र त्यस सपनाको फल तपाईहरूलाई प्राप्त अवश्य नै हुन्छ। यसको समय अवधि रहेको छ बिहानको 3 बजेदेखि सूर्योदय हुनुभन्दा अगाडि लगभग 6 बजेसम्मको समय अवधिलाई चौथो प्रहर ब्रह्म मुहूर्त भन्ने गरिन्छ। साथीहरू, यो थियो महत्त्वपूर्ण जानकारी। अब प्रवेश गरौँ विषयवस्तुमा। आजको विषयवस्तु रहेको छ सपनामा टीका लगाइरहेको देख्दा हामीहरूलाई के कस्तो सपनाको फलहरू प्राप्त हुन्छ। सपनामा तपाईले आफैले टीका लगाइरहेको देख्दा अथवा मरिसकेको व्यक्तिहरू पितृहरूले तपाईहरूलाई टीका लगाइदिरहेको देख्दा अथवा तपाईहरू कहीँ कतै मन्दिर गएर त्यहाँ टीका लगाइरहेको देख्दा, रातो पहेँलो रङको टीका लगाएको देख्दा हामीहरूलाई के कस्तो सपनाको फलहरू प्राप्त हुन्छ भन्ने विविध विषयवस्तु अन्तर्गत रहेर आज म यहाँहरूलाई सपनाको फल भन्नेछु। सुरुमा रहेको छ सपनामा रातो टीका लगाएको देख्दा हामीहरूलाई के कस्तो सपनाको फल प्राप्त हुन्छ। यदि तपाईहरूले सपनामा रातो टीका लगाइरहेको यस्तो खालको सपना देख्नुहुन्छ भने यस्तो सपनालाई अत्यन्तै शुभ सपना मानिएको छ। यस्तो सपना देख्नाले आउनेवाला दिनमा तपाईहरूले गर्नुभएको जुनैसुकै कार्यमा पनि कार्य सफलता मिल्नेछ अथवा तपाईहरूले कुनै पनि कार्य गरेर त्यसको नतिजा कुरेर बस्नुभएको थियो भने अथवा तपाईहरूको मेहनतको फल समेत प्राप्तिको योग बनिरहेको छ भन्ने कुराको संकेत गर्दछ। यस्तो सपना देखिसकेपछि तपाईहरूको जीवनमा सकारात्मक ऊर्जामा वृद्धि भएर जानेछ। साथसाथै तपाईहरूलाई धार्मिक र आध्यात्मिक क्षेत्रमा समेत रुचि बढेर जानेछ भन्ने कुराको पनि संकेत गर्दछ। अझ विशेष गरी यस्तो खालको सपना देखिसकेपछि तपाईको घर परिवारभित्र कुनै पनि शुभ कार्यहरू हुन सक्ने एकदमै बलियो सम्भावना रहन्छ। जस्तै ठुलो ठुलो पूजापाठहरू, महायज्ञहरू, विवाह, व्रतबन्ध जुनैसुकै भए पनि शुभ कार्यहरू हुन सक्ने सम्भावना बलियो रहन्छ भन्ने कुराको पनि संकेत गर्दछ। यसै गरी साथीहरू, अब रहेको छ अर्को सपना। यदि सपनामा तपाईहरूले पहेँलो रङको टीका लगाइरहेको, केसरीको टीका लगाइरहेको यस्तो खालको सपना देख्नुहुन्छ भने यस्तो सपनालाई पनि एकदमै शुभ सपना मानिएको छ। यस्तो सपना देख्नाले आउनेवाला दिनमा तपाईहरूको विशेष किसिमको ज्ञान, बुद्धि, विवेक, सिप, कलामा वृद्धि भएर जानेछ भन्ने कुराको संकेत गर्दछ। अझ विशेष गरी तपाईहरू कुनै पनि खोजमूलक कार्यहरू, रिसर्चको काममा चाहिँ अग्रसर रहनुहुनेछ र त्यसमा तपाईहरूले सफलता पनि हासिल गर्नुहुनेछ भन्ने कुराको पनि संकेत गर्दछ। समग्रमा भन्नुपर्दा यस्तो खालको सपना देखिसकेपछि तपाईहरूको शैक्षिक क्षेत्रमा एकदमै ठुलो सफलता हासिल गर्न सक्नुहुन्छ भन्ने कुराको संकेत गर्दछ। साथसाथै यस्तो सपना देखिसकेपछि तपाईहरूको सुखद दाम्पत्य जीवनको सुरुवात हुँदैछ अथवा तपाईहरूको प्रेमी प्रेमिका प्राप्तिको योग बनिरहेको छ र उनीहरूसँग एकदम प्रगाढ सम्बन्ध रहनेछ भन्ने कुराको पनि संकेत गर्दछ। यसै गरी साथीहरू, अब अर्को सपना रहेको छ। यदि सपनामा तपाईहरूलाई मृत व्यक्तिले, तपाईहरूको पितृहरूले टीका लगाइदिइरहेको यस्तो खालको सपना देख्नुहुन्छ भने यस्तो सपनालाई पनि अत्यन्तै शुभ सपना मानिएको छ।
यस्तो सपना देखेको समय अवधितिर तपाईहरूले कुनै पनि नयाँ कार्यको थालनी गर्नुहुन्छ, नयाँ कामको सुरुवात गर्नुहुन्छ भने त्यस कार्यमा तपाईहरूले ठूलो सफलता हासिल गर्न सक्नुहुनेछ। साथसाथै तपाईहरूले चाहे जस्तो, तपाईहरूले सोचे जस्तो तपाईहरूको मनोकामना समेत सबै पुरा हुने दिन नजिक आइरहेको छ भन्ने कुराको पनि संकेत गर्दछ। यसै गरी साथीहरू, अब अर्को सपना रहेको छ। यदि सपनामा तपाईहरू काहीँ कतै मन्दिर जानुभयो र मन्दिर गएर त्यहाँबाट निकालेर तपाईहरूले मन्दिरको टीका आफ्नो शिरमा लगाउनु भयो भने यस्तो खालको सपनालाई पनि अत्यन्तै शुभ सपना मानिएको छ। यस्तो सपना देख्नाले आउनेवाला दिनमा तपाईहरूको जीवनमा विभिन्न किसिमको शुभ अवसरहरू प्राप्त हुँदै जानेछ, जसबाट तपाईहरूले ठूलो सफलता समेत हासिल गर्नुहुनेछ भन्ने कुराको संकेत गर्दछ। तपाईहरूले थालनी गरेको सबै कामहरूमा सफलता हासिल गर्न सक्नुहुनेछ। साथसाथै तपाईहरूलाई भगवानको विशेष किसिमको कृपा दृष्टि रहिरहेको छ भन्ने कुराको पनि संकेत गर्दछ। यसै गरी साथीहरू, अब अर्को सपना रहेको छ। यदि सपनामा तपाईहरूले तिलक लगाएको यस्तो खालको सपना देख्नुहुन्छ भने यस्तो सपनालाई पनि अत्यन्तै शुभ सपना मानिएको छ। यस्तो सपना देख्नाले आउनेवाला दिनमा तपाईहरूको आर्थिक क्षेत्र एकदमै मजबुत भएर जानेछ। तपाईहरूले आर्थिक क्षेत्र सम्बन्धी कुनै पनि कार्यहरू गरिरहनु भएको छ भने त्यस कार्यमा उन्नति प्रगति भएर जानेछ। तपाईहरूले ठूलो सफलता हासिल गर्दै जानुहुनेछ। अझ विशेष गरी यस्तो खालको सपना देखिसकेपछि तपाईहरूको जीवन स्तर वृद्धि हुने, तपाईहरूको जीवन स्तर उकासिने खालको विभिन्न किसिमको रोजगारीहरू तपाईहरूले प्राप्त गर्दै जानुहुनेछ। ठुलो ठुलो अवसरहरू तपाईहरूलाई प्राप्त हुँदै जानेछ। तपाईहरूले आफ्नो जीवनमा भोगिरहेको विभिन्न किसिमको विघ्न बाधाहरू समेत हटेर तपाईहरूको राम्रो दिनको सुरुवात हुँदैछ भन्ने कुराको पनि संकेत गर्दछ। यसै गरी साथीहरू, अब अर्को सपना रहेको छ। यदि सपनामा तपाईहरूले कोही अन्य दोस्रो व्यक्तिहरू टीकाटालो गरिरहेको, टीका लगाइरहेको यस्तो खालको सपना देख्नुहुन्छ भने यस्तो सपनालाई पनि शुभ सपना मानिएको छ। यस्तो सपना देख्नाले आउनेवाला दिनमा निकट भविष्यमा तपाईहरूले आफ्नो मनले सोचेको चाहेको जस्तो सफलता प्राप्त हुँदैछ भन्ने कुराको संकेत गर्दछ। साथसाथै तपाईहरूको जीवनमा सुख, शान्ति र समृद्धिमा समेत वृद्धि भएर जानेछ भन्ने कुराको पनि संकेत गर्दछ। यसै गरी साथीहरू, अब अर्को सपना रहेको छ। यदि सपनामा तपाईहरूले आफूभन्दा ठुलो मान्यजन व्यक्तिहरूबाट आशीर्वाद लिँदै गरेको अथवा कोही कसैसँग तपाईहरूले आफूले आशीर्वाद लिइरहेको यस्तो खालको सपना देख्नुहुन्छ भने यस्तो सपनालाई पनि अत्यन्तै शुभ सपना मानिएको छ। यस्तो सपना देख्नाले आउनेवाला दिनमा तपाईहरूको मान सम्मान, इज्जत प्रतिष्ठामा वृद्धि भएर जानेछ। साथसाथै तपाईहरूको आर्थिक क्षेत्र एकदम मजबुत भएर जानेछ। तपाईहरूले आर्थिक क्षेत्रसँग सम्बन्धित भोगिरहेको समस्याहरू हटेर जानेछ, त्यसको समाधानहरू भेटिनेछ। अझ विशेष गरी यस्तो खालको सपना देखिसकेपछि तपाईहरूले कुनै पनि नयाँ कार्यको थालनी गर्नुभएको छ भने त्यस कार्यमा पनि तपाईहरूले सफलता प्राप्त गर्दै जानुहुनेछ अथवा तपाईको कार्यक्षेत्रमा विशेष किसिमको सफलता प्राप्त गर्नुहुनेछ भन्ने कुराको पनि संकेत गर्दछ। साथीहरू, हामीहरूले हजुरहरूको लागि लिएर आएको विभिन्न किसिमको सपनाको फलहरू हजुरहरूलाई कस्तो लाग्छ, कहाँबाट हेर्दै हुनुहुन्छ, कमेन्ट छोड्दै गर्नुहोला। साथसाथै यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब पनि गरिदिनु होला। सब्सक्राइब गर्नुभयो भने हजुरहरूलाई हामीहरूले राखिदिएको विषयवस्तुहरू खोज्न एकदमै सहजता हुनेछ। हस्त साथीहरू, सपनामा टीका लगाइरहेको देख्दा हामीहरूलाई के कस्तो सपनाको फलहरू प्राप्त हुन्छ भन्ने विविध विषयवस्तुहरू आजलाई यति नै। म अर्को रोचक विषयवस्तु लिएर यहाँहरू सामु पुनः उपस्थित हुने नै छु। तबसम्मको लागि यहाँहरू सबैको दिन शुभ रहोस्।